क्षेत्रफलको हिसाबले नेपाल साना देशहरूमध्ये पर्ने भए पनि जैविक विविधतामा भने यो विश्वकै धनी देशमध्येमा पर्छ। जैविक विविधता प्रशस्त हुनुको पछाडि यहाँको भौगोलिक अवस्थिति र वासस्थानको विविधताको ठूलो भूमिका रहेको छ। विश्वभरि अभिलेख गरिएका 41 प्रजातिका बिरालाहरूमध्ये 12 प्रजातिका बिरालाहरू नेपालमा पाइन्छन्। त्यसमध्ये रुखमा चढ्ने चितुवाको बानी र क्षमता सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। यसले त बाँदरलाई रुखमा मार्न सक्छ। बाँदरका साथै यिनले मृग, कालिज र बँदेल पनि खान्छन्। यो प्रजातिले भुइँमा भन्दा रुखमा धेरै समय बिताउने गर्दछ। रुखमा बाँदर झैँ चढ्ने, उफ्रने तथा झुन्डिने सक्ने यिनको कला लोभलाग्दो छ। यो चितुवाको शरीरमा ध्वाँसे रङको ठूला ठूला बुट्टाहरू हुन्छन्, त्यसैले यसलाई ध्वाँसे चितुवा भनिन्छ। यसलाई अङ्ग्रेजीमा क्लाउडेड लेपर्ड भनिन्छ। यो प्रजातिले पौडी पनि राम्ररी खेल्न सक्छन्। रुखका टोड्कोहरूमा बस्ने भएकाले कुनै कुनै ठाउँमा यसलाई टोड्के बाघ समेत भनिन्छ। कसैले त निगाले बाघ पनि भन्छन्। आइयुसिएनले तयार गरेको नेपालको रातो सूचीमा यो प्रजातिलाई सङ्कटापन्न जनावर भनेर सूचीकृत गरिएको छ। नेपाल सरकारले पनि यो प्रजातिलाई संरक्षित प्रजातिमा सूचीकृत गरेको छ। यसको शरीर र पुच्छरको लम्बाइ बराबर हुन्छ। यिनीहरूको तौल 22 केजीसम्म अभिलेख गरिएको छ। पूर्वमा ताप्लेजुङदेखि पश्चिममा नवलपरासीसम्म भेटिएका यी चितुवा समुद्र सतहबाट 3500 मिटरसम्मको उचाइमा बस्ने गरेको पाइएको छ। नेपालमा सबैभन्दा पहिला सन् 1853मा काठमाडौँमा यसको छाला भेटिएको थियो। सन् 1994मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्कर हुन लागेको अवस्थामा ध्वाँसे चितुवाका 3 बच्चाहरू पनि बरामद गरिएको थियो। यो प्रजाति लुकी छिपी हिँड्ने भएकाले सजिलै नदेखिने प्राध्यापक करणबहादुर शाह बताउँछन्।
म नेपालको जम्मै जिल्लाहरूमा घुमेको छु र त्यसबेला मेरो एउटा ठुलो इच्छा थियो ध्वाँसे चितुवालाई त्यसको आफ्नै वासस्थानमा चाहिँ हेर्न पाऊँ भन्ने, तर त मेरो इच्छा कहिले पुरा भएन। त्यसै सिलसिलामा 2048 सालमा सङ्खुवासभा जिल्लामा गएको बेलामा एउटा स्थानीय सिकारीको घरमा मैले ध्वाँसे चितुवाको छाला फेला पारेको थिएँ। त्यसपछि 2010 सालमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा विष्णु पाण्डेको नेतृत्वमा क्यामेरा ट्र्यापिङ पद्धतिबाट चाहिँ यसको अध्ययन भएको थियो। अब यो मेरो अध्ययनको दौरानमा यो फेला नपर्नुको कारण यो चाहिँ एकदम लुकेर हिँड्ने, बढी राति विचरण गर्ने, घना जङ्गलभित्र पाउने, त्यो भएर चाहिँ त्यस्तो भएको हुनसक्छ। र यो यस जन्तुको बारेमा धेरै कुराहरू अन्तर्राष्ट्रिय लेभलमै थाहा छैन र अहिले यही कुरालाई उजागर गर्नको लागि प्रकृतिका साथीहरू लागि परेका छन्।
ध्वाँसे चितुवाका बारेमा अनुसन्धानकर्मी यादव घिमिरेले पनि धेरै सोधखोज गरेका छन्।
हाम्रो अध्ययनको आधारमा चाहिँ ध्वाँसे चितुवा नेपालको करिब 32 ठाउँबाट चाहिँ छुट्टा छुट्टै ठाउँबाट चाहिँ भेटिएको तथ्यहरू छ। र अहिले विशेष गरी हामी कास्की जिल्लाको मादी गाउँपालिकामा ध्वाँसे चितुवा संरक्षण भनेरै विशेष एउटा कार्यक्रम चाहिँ सञ्चालन पनि गरिरहेका छौँ।
जसलाई चाहिँ युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसन भन्ने संस्था, छोटकरीमा EUCA भन्छ, त्यसले चाहिँ आर्थिक सहयोग गर्दै आएको छ। र मादी गाउँपालिकाले पनि यसलाई चाहिँ यो ध्वाँसे चितुवालाई चाहिँ आफ्नो गाउँपालिकाको विशेष वन्यजन्तु भनेर चाहिँ घोषणा गरेको छ र संरक्षणमा प्रतिबद्धता जनाएको छ। पहिलेदेखि हामीले गर्दै आएको भनेको क्यामेरा ट्र्याप प्रविधिबाट चाहिँ यो कहाँ कहाँ छ भनेर हेर्ने, अध्ययन अनुसन्धान गर्ने र यसको संरक्षणको लागि चाहिँ जनचेतनामा विशेष फोकस दिने विद्यार्थीहरूलाई, र त्यसको लागि चाहिँ हामीले पोस्टरहरू निकाल्ने, डकुमेन्ट्रीहरू देखाउने अनि पावर पोइन्ट बनाएर यो जनावर के हो भनेर चाहिँ जानकारी गराउने यस्तो कामहरू गर्दै आएको छौँ। सरकारी प्रयास पनि भएको छ, तर यति सबै गर्दा गर्दै पनि यसलाई चाहिँ आइपर्ने चुनौतीहरू र चोरी सिकारको घटनाहरूमा चाहिँ कमी आएको चाहिँ त्यति देखिन्न।
अहिलेसम्म नेपालमा क्यामेरा ट्र्यापिङ प्रविधिबाट अनुसन्धान र संरक्षणका लागि गाउँघरमा चेतना जगाउने काम भएको छ। संरक्षण सामग्रीहरूको उत्पादन र वितरण गरिएको छ। यसको संरक्षणका लागि सरकारी प्रयास र कानुन पनि कडा बनाइएको छ। तैपनि यिनको चोरी सिकारीको चुनौती कम भएको भने छैन। नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार यसलाई मारे 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 5 देखि 15 वर्षसम्म जेल सजाय या दुवै हुन सक्छ। यति व्यवस्था हुँदाहुँदै पनि हामीलाई नबिगार्ने यो बिरालो जोगाउन गाह्रो परिरहेको छ। वन विनाश, डढेलो, चोरी सिकारी, पासो, अवैध व्यापार जस्ता चुनौतीले यसको सङ्ख्या घट्दै जाने डर बढेको छ। मापदण्ड पनि नपुर्याई जथाभावी खनिएका बाटाहरूले यसको वासस्थानलाई टुक्र्याएको छ। यसको आहारा प्रजातिलाई पनि निकै नोक्सानी भइरहेको छ। अहिले पनि यिनको सङ्ख्या नेपालमा 100 भन्दा कम रहेको विश्वास गरिन्छ। विश्वमा दुर्लभ मानिएको यो जीव यस्तै अवस्था रहे नेपालबाट छिट्टै लोप हुन सक्छ। नेपाल सरकारले देशमा 23.39% भूभाग संरक्षण क्षेत्र घोषणा त गरेको छ, तर सरकारी प्रयास मात्रले यसको संरक्षणमा बल पुगेको छैन। बाघ, गैँडा, हिउँ चितुवा जस्तो प्राथमिकतामा पनि परेका छैनन्। ध्वाँसे चितुवाको अनुसन्धान र संरक्षणमा सबै नलाग्ने हो भने भविष्यमा यिनीहरू कागजमा मात्र देखिनेछन्। डाइनोसर जस्तै लोप भएर जानेछन् र हाम्रा सन्ततिहरूले देख्न पनि पाउने छैनन्। के तपाईँ यो चितुवा आफ्ना भावी पुस्तालाई नासोको रूपमा राख्न चाहनुहुन्छ? चाहनुहुन्छ भने आउनुहोस्, यिनको संरक्षण गरौँ, यिनको संरक्षणमा आजैदेखि लागौँ।